कस्तो लाग्छ बालेन शाह?
दामी।
दामी लाग्छ? भेट्न चाहनुहुन्छ कि नै उहाँलाई?
चाहन्छु।
उहाँको काम कस्तो लाग्छ?
दामी।
बालेन शाहलाई चिन्छौ?
चिन्छु।
हो, कस्तो लाग्छ बालेन शाह?
राम्रो लाग्छ।
राम्रो लाग्छ? उहाँको कामहरू कसरी हेरिरहनु भएको छ?
कामहरू राम्रै गर्नुहुन्छ, अलि राम्रै गर्नु, हाम्रो सपोर्ट पनि छ।
यो बन्दीपुर भनेको नेपालको एउटा एकदम हाइटमा भएको भने अग्लो भागमा भएको पुरानो बजार र नेवार समुदायको यो नेपालमा भएका नेवार समुदायको पहिलो उद्गम स्थल भन्छ, यहाँ नेवारहरूको उद्गम स्थल भन्छ। र यो पहिला तनहुँको सदरमुकाम पनि हो र यहाँबाट केही वर्ष अगाडि जब दमौलीमा सर्यो र यसको त्यति भनौँ न त्यति चाम्लिङ थिएन र अहिले यो भूकम्प 2072 को भूकम्प गएपछि र यसलाई पुनर्निर्माण गरेर जुन यो बन्दीपुर, पहिलाको बन्दीपुर र अहिले पुरानो बन्दीपुरलाई पुनर्जीवित गरियो र अहिले नेपालको मलाई लाग्छ त्यो पर्यटकहरूको हब भनेको चौथो हब केन्द्र बनेको छ र यो चाहिँ नेपालकै उत्कृष्ट पर्यटकीय ठाउँमध्ये पुरानो सहर भनेर चिनिन्छ।
आज चाहिँ जसरी तपाईँ काठमाडौँबाट यहाँ आउनुभएको छ होइन, बन्दीपुरमा चाहिँ खास के को लागि आउनुभएको थियो?
बन्दीपुर आउनुको मूल उद्देश्य भनेको हाम्रो भोलि 61औँ वार्षिक उत्सव, हामी पढेको स्कुलको 61औँ वार्षिक उत्सव मनाउँदै गर्दा हामी 2045 ब्याचको एसएलसी ब्याचका साथीहरू आयौँ र आज यहाँ यो बन्दीपुर हाम्रो यो आफ्नै ठाउँ र यसलाई पनि माया गर्नुपर्छ भन्ने हिसाबले हामी यहाँ आज यहाँ बस्ने वातावरण भयो र हामी भोलि बिहान फेरि आफ्नै स्कुलमा पुगेर त्यहाँको वार्षिक उत्सवमा सामेल हुन्छौँ।
कति वर्षपछि स्कुलमा तपाईँ आउँदै हुनुहुन्छ, फर्किनु भएको छ?
2045 पछाडि भनेको 36 वर्ष पछाडि स्कुल जाँदैछु म। अब स्कुल कस्तो भयो भोलि नै थाहा हुन्छ।
हजुर।
यहाँ सरहरू मेरो गुरु, आदरणीय गुरु पनि यहीँ हुनुहुन्छ।
हजुर।
हामीले गुरुवरहरूलाई पनि लिएर आएका छौँ र त्यो बेलाका हामीलाई जो अध्यापन गराउनु भयो र हामीलाई शिक्षा दिनुभयो उहाँहरूको सम्मान पनि छ र हाम्रो केही त्यो स्कुललाई दिने प्रमाण पनि गरेका छौँ। भोलि त्यो हस्तान्तरण कार्यक्रम।
के थियो विद्यालयबाट तपाईँहरूलाई निमन्त्रणा गरेको थियो?
स्कुलले निमन्त्रणा त प्रत्येक वार्षिक उत्सवमा गर्ने स्वाभाविक हो र हामी 2045 साल ब्याचका जति पनि 93, 94 जना विद्यार्थी थियौँ। अहिले फिलहाल हामी 88 जना विद्यार्थीहरूको एउटा सामिप्यमा सबैले के सकिन्छ विद्यालयको भविष्य अब स्तर उन्नतिको लागि हामीले के गर्न सकिन्छ भनेर एउटा अक्षय कोषको कन्सेप्ट लिएर आएका छौँ र केही गिफ्ट भाउचरहरू पनि विद्यालयलाई हस्तान्तरण गर्दैछौँ।
त्यो विद्यालयले जसरी तपाईँ उतिखेर पढिरहनु भएको विद्यालयलाई चाहिँ अहिले तपाईँ कसरी सम्झिनुहुन्छ?
मेरो त मन्दिर हो, मेरो र मभन्दा पूर्वजहरूको मन्दिर पनि हो, विद्यालय मन्दिर हो। मन्दिरलाई अब आउने भविष्यका पिँढीहरूलाई पनि यो मन्दिरलाई चाहिँ फलाउँ फुलाउँ र यसलाई अझ राम्रो उत्कृष्ट बनाउँ र एउटा नमुना विद्यालय बनाउनुपर्छ भन्ने सन्देश दिनु।
तपाईँको गुरु पनि तपाईँकै साथमा हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मेरो विज्ञान पढाउने सर पनि यहीँ हुनुहुन्छ। हामीलाई विज्ञान मात्रै होइन, हामीलाई चाहियो भने म्याथ पनि पढाउनुहुन्थ्यो र सरहरूको सम्मानार्थ पनि हामीले लगभग 12 जना सरहरू हुनुहुन्छ अहिलेसम्म हामीलाई पढाएको सरहरू हुनुहुन्छ। उहाँहरूको सम्मानको लागि हामीले सँगै काठमाडौँदेखि सँगै आएछौँ, सँगै बसेका छौँ र भोलि फर्किँदा पनि घरै पुर्याउने प्रमाण गरेर लिएर आएछौँ।
बन्दीपुर चाहिँ के भने हामी यही आसपासको पनि परियो होइन। यहाँ अब बास बस्ने सिलसिलामा हामी बन्दीपुरलाई चाहिँ नि एउटा सुन्दर रानीको रूपमा पनि लिन्छौँ। त्यही भएर बन्दीपुरमा आएर बस्दाखेरि हामीलाई आनन्द आउँछ।
आज जस्तो तयारीका साथ आउनुभएको छ सम्पूर्ण टोलीहरू होइन, यो चाहिँ के हुँदैछ यहाँ चाहिँ तपाईँहरूको चाहिँ विशेष?
हामीहरू एक रात बन्दीपुरमा चाहिँ बिताउँ अनि त्यसपछि भोलि चाहिँ आफ्नो जुन क्षेत्रमा जानु भनेर हामी तोकिएर आएका छौँ, त्यही नै बिहान उठेर चाहिँ नि हामी आफूले पढेको विद्यालयको वार्षिक उत्सव मनाउन चाहिँ जाँदैछौँ।
भनेपछि तपाईँ चाहिँ कति वर्षपछि फर्किनुभयो?
म बन्दीपुर त म 2-3 पटक आइसकेँ होइन।
आइरहनु भएको छ विद्यालयमा चाहिँ?
विद्यालयमा चाहिँ तपाईँको मैले त 45 सालपछि वार्षिक उत्सवमा चाहिँ नि सहभागी भएको, यो अहिले 36 वर्षपछि नै होला। विद्यालय त म पछि आबेला त म प्रवेश गरेको छु होइन, तर वार्षिक उत्सवमा भनेर आएको चाहिँ यो नै मेरो पहिलो पटक हो।
भनेपछि तपाईँहरूको सम्पूर्ण टोली चाहिँ त्यही विद्यालयमा पढेका सम्पूर्ण विद्यार्थीहरू 36 वर्षपछि फर्किँदै हुनुहुन्छ।
त्यही नै भन्नु पर्यो। हामीसँगैको सहपाठी साथी चाहिँ एकजना त्यहीँ अध्यापन गराउनुहुन्छ होइन, उहाँसँग पनि हामीले कोअर्डिनेटर गरेर यो आउनको लागि हामीलाई सहज भयो होइन। अब स्कुलले त भूतपूर्व विद्यार्थीहरूलाई प्रत्येक वर्ष नै बोलाइराखेको हुन्छ, आमन्त्रण गरिराखेको हुन्छ, तर हामी आफ्नो बसोबास अब कार्यक्षेत्रको हिसाबमा चाहिँ नि स्कुल नजिक नभएको हुनाले हामी आउन सकिन्थेन। अब यसचोटि चाहिँ सबै साथीहरू मिलेर जाउँ, आफू पढेको चाहिँ एउटा मन्दिरमा गएर त्यहाँ चाहिँ हामी के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ पहिला आउँदाखेरि त बन्दीपुरमा हामी यसो म बेलुका त आएको थिइनँ होइन, दिउँसो आउँदाखेरि त अब चहलपहलै देखिन्थ्यो, अब अहिले बेलुका नै घुम्दाखेरि देखिएला। तर अहिले चाहिँ बन्दीपुरले फेरि एउटा चाहिँ नि पर्यटकीय क्षेत्रलाई चाहिँ रौनक दिएको छ कि।
यहाँ चाहिँ के छ चाहिँ विशेष त्यसो आकर्षित चिज चाहिँ?
अब यसको त यहाँको अब यो पुरानो पगोडा शैलीको घरहरू नै भयो होइन, अनि त्यसपछि चाहिँ नि अब टुँडिखेल भयो, अब अहिले नयाँ केबुल कार बनिरहेको छ, 5 स्टारको होटल बनिराखेको छ होइन। यसले चाहिँ अझ पर्यटन प्रवर्धनको लागि चाहिँ नि आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको लागि चाहिँ नि ठुलो योगदान गर्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
भनेपछि तपाईँहरूले पढेको जुन विद्यालयमा तपाईँहरूले चाहिँ के चाहिँ उपहार लिएर आइरहनु भएको छ?
हामीले अहिले सरहरूलाई हामी सम्मान गर्छौँ, सम्मान स्वरूप कदरपत्र र दोसल्ला ओढाएर चाहिँ हामी सरहरूलाई सहयोग गर्छौँ भने स्कुलको अक्षय कोषमा चाहिँ नि नेपाल जुनियर रेड क्रस सोसाइटीले चाहिँ नि स्वास्थ्य क्षेत्रमा खर्च गरोस् भनेर चाहिँ अहिले 2 लाख रुपियाँको फन्ड लिएर आइराखेका छौँ। यो हाम्रो पहिलो प्रयास हो।
तपाईँ चाहिँ विद्यालयले कसरी सम्झिनुहुन्छ तपाईँ चाहिँ?
विद्यालय त हाम्रो चाहिँ नि एउटा मन्दिर हो नि, सबै नैतिक शिक्षा होइन चाहिँ हामीले विद्यालयबाटै प्राप्त गऱ्यौँ। हाम्रो सरहरू जति हुनुहुन्छ सरहरूलाई चाहिँ नि हामीले एउटा साथी त भन्न मिलेन, तर उहाँहरूले हामीलाई धेरै माया गरेर पढाउनु भयो कि हामी एकदम सम्झिरहन्छौँ सरहरूलाई। त्यो भएको हुनाले हामी काठमाडौँमा रहे पनि सरहरूसँग सम्पर्क गर्ने होइन, भेटघाट गर्ने, अब यहाँ आउनु नसके पनि त्यो चाहिँ जुन आफ्नो क्षेत्रमा नजिक छौँ त्यहाँ चाहिँ हामीले सरहरूलाई सम्झिराखेका हुन्छौँ। हामी पिकनिक गऱ्यौँ भने पनि सम्झिराखेका हुन्छौँ होइन। अब सरहरू भने त गुरुहरू हो, अब कसरी व्याख्या गर्ने।
चाहिँ म धेरै वर्ष पहिला केही समय विद्यार्थीको यो एसएलसी परीक्षाको सन्दर्भमा यहाँ होइन आउँथेँ, आइएको थियो। अब धेरै यहाँ घुमिएको छैन, दुई चार पटक दुई तिन पटक आएर यहाँ चाहिँ आइयो होइन। त्यति त्यसपछि म त्यति धेरै आएको छैन यहाँ अवलोकन, त्यसको बारेमा धेरै थाहा चाहिँ छैन मलाई।
यहाँ चाहिँ कतिको आकर्षित कुराहरू छन् यहाँ चाहिँ?
आकर्षित अहिलेको सन्दर्भमा एकताका त यो अलिकति धेरै मान्छेहरूको होइन त्यहाँ अन्त सरेपछि सदरमुकाम सरेपछि अलिकति यहाँको अलिक उजाड जस्तो भएको थियो होइन, त्यति थिएन।
बन्दीपुरलाई चाहिँ तपाईँले
अहिलेको सन्दर्भमा हेर्दा यो एउटा पर्यटक क्षेत्रको रूपमा विकास हुन लागेको छ, विकास भएको छ जस्तो लाग्छ मलाई त।
चाहिँ कसरी सम्झिनुहुन्छ यो बन्दीपुरलाई?
अब राम्रो यसको चाहिँ भविष्य छ जस्तो लाग्छ मलाई। पर्यटन क्षेत्रमा भविष्यमा यसको चाहिँ उज्जवल भविष्य जस्तो लाग्छ मलाई।
तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यस बन्दीपुरको विषयमा के भन्न चाहनुहुन्छ?
बन्दीपुरको विषयमा चाहिँ अब यहाँहरू जे जस्तो रूपमा चाहिँ बस्नु भएको छ यो विकासको रूपमा होइन, अब थालिने भएको छ, त्यो सुन्दर पक्ष छ नेपालको सन्दर्भमा। आफ्नो देशको चाहिँ एउटा पर्यटन विकासको लागि यसले निकै टेवा दिन्छ जस्तो मलाई लाग्छ भविष्यमा।
हुन्छ, हस्, धन्यवाद।
एउटा पर्यटकीय स्थल पनि हो, रमणीय क्षेत्र छ, हावापानी सबको दृष्टिकोणले,
यहाँ हामी यहाँ बुक गरेका थियौँ।
त्यस कारणले यसको भविष्य उज्जवल छ जस्तो मलाई लाग्छ।
यो त हाम्रै अफिस हो नि त।
हस्, धन्यवाद।
यो बन्दीपुरमा आज संयोगले हामी 2045 सालका एसएलसीका ब्याजले एउटा स्कुलमा सानो अक्षयकोष र केही राहत सामग्रीहरू, राहत नभनौँ स्कुलका सामग्रीहरू, आवश्यकता पर्ने चिजहरू दिउँ भन्ने उद्देश्यले पवित्र मन लिएर हामी आएका छौँ। र आज हामी बन्दीपुरमा बास बस्दै यो सुन्दर नगरी एउटा भविष्य बोकेको र भविष्य देखेको ठाउँमा हामी उभिएका छौँ र तनहुँलाई नै यसले पर्यटनमा बन्दीपुरले राम्रो सम्भावना बोकेको ठाउँ हो।
यो पहाडकी रानी बन्दीपुर भन्छन् यसलाई, र सम्भावनै सम्भावना बोकेको यो ठाउँमा आज करोडौँका लगानीहरू बोकेर आएका छन्। लगानी गर्ने मान्छेहरू पनि सायद त्यसको प्रमाण नै हुनसक्छ। यसको भविष्य उज्जवल छ। एकातिर हिमालहरू टल्किरहेका छन्, तल फाँटहरूमा बादल, सेतो बादल चम्किरहेको छ। यहाँ कालो बादल देख्न सकिँदैन। यहाँ सेतो बादलले हामीलाई यहाँका सच्चा र सफा मन भएका मानिसहरू बस्ने ठाउँ हो, यो स्वर्गभूमि हो भन्ने कुरा पनि यसले सङ्केत गरिरहे जस्तो लाग्छ। र पहाडकी रानी जुन आज यो चुचुरोको फेदमा बसेर मैले दुई शब्द बोल्दा पनि मलाई लागिरहेको छ, मेरो आमाकै काखमा म बसिरहेको छु जस्तो अनुभूति मलाई भइरहेको छ। म खुसीले गदगद छु र हाम्रो कार्यक्रम त्यस्तै सुन्दर र सफा छ आजको कार्यक्रम। त्यसले गर्दा पनि मलाई यति उत्साहित बनाइरहेको छ। त्यो माथि
बन्दीपुर भन्ने बित्तिकै तपाईँ कसरी सम्झिनुहुन्छ यसलाई चाहिँ?
बन्दीपुर भन्ने बित्तिकै हाम्रो पुरानो सदरमुकाम पनि हो, हाम्रो इतिहास बोकेको ठाउँ पनि हो। यहाँ धेरै कुराहरू र हामीले यति छोटो भनाइमा भन्न सकिने अवस्था छैन। जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, एकपटक तपाईँहरू चाहिँ नि बन्दीपुर आएर हेरेर अनुभव गर्नुहोस् भन्न चाहन्छु। यसलाई हामीले शब्दमा अहिले व्याख्या गर्न सक्दैनौँ। यो एउटा सुन्दर नगरी हो, सुन्दर भविष्य बोकेको ठाउँ हो। तपाईँहरू यो ठाउँमा आएर हेरेर मात्र तपाईँहरूले अनुभूति गर्न सक्नुहुन्छ, हामीले शब्दमा भन्न सक्दैनौँ भन्छु म।
तपाईँ बिहान बिहानै उठेर यसरी भ्यू हेरिरहनु भएको छ, यहाँ चाहिँ अहिले त्यस्तो के छ त्यस्तो दृश्य चाहिँ बिहान बिहान जसले चाहिँ तपाईँलाई आकर्षित गरेको छ अहिले चाहिँ?
म जन्म नै पहाडमा जन्मिएको हो र मेरा बालापनका इतिहासहरू बोकेको, त्यो माथि पनि बन्दीपुर नै आएर हेर्दाखेरि तपाईँको त्यो इतिहासलाई फेरि पनि म एउटा 55 वर्ष नाघिसकेको मान्छेको लागि ती मेरा बालापनका दिनहरूले मलाई घचघच्याइरहेको छ, सम्झाइरहेको छ, स्मरण गराइरहेको छ। त कहाँ बिलाइरहेको छस्, तेरो ठाउँ यति सुन्दर छ, यस्तो सुन्दर नगरीमा यस्तो सुन्दर ठाउँ छोडेर त कहाँ गइरहेछस् भनेर मलाई प्रश्नमाथि प्रश्न यो ठाउँले मलाई दिइरहेको अनुभूति भइरहेछ।
हस्, धन्यवाद।